सुटिङको टाइममा चाहिँ हाम्रो रमाइलो नै भएको थियो। अनि हाम्रो सुटिङ गर्नुभन्दा अगाडि हामीले चाहिँ डान्स प्र्याक्टिस गरेर गरेको थियो हामी दुईजनाले, प्लस ब्याक डान्समा मान्छे भाइहरू। अनि हामीले चाहिँ 2 दिन प्र्याक्टिस गरेर चाहिँ गरेको। अन the spot चाहिँ हामीले सक्दैनौँ, डान्सरहरूले चाहिँ अन the स्पोटै गर्नुभयो उहाँहरूले।
जोडी मन पराइदिनु भयो भने त अब साँच्चीकैको जोडी हो कि होइन, के छ यो दुवैजना बिचमा भन्ने धेरै प्रश्नहरू आउन सक्छ। के छ तपाईँको विचारमा?
त्यो चाहिँ अब मैले अहिले नै भन्न सक्दैन। हामी चाहिँ गीतको लागि मात्रै जोडी हो, पछि भनेको त अब पछि नै हुन्छ।
भनेपछि भविष्यमा जोडी हो भने के इच्छा हो कि?
त्यस्तो छैन भनौँ न त।
कलाकार भएपछि धेरै कुराहरू सहनुपर्ने हुन्छ होइन। अब भोलि तपाईँले लगाउनु भएको ड्रेसअपमा पनि तपाईँलाई कमेन्ट आउन सक्छ होइन। अब तपाईँ उहाँसँग अहिले मोडलमा खेल्दै हुनुहुन्छ, भोलि उहाँसँग नाम जोडेर तपाईँलाई कुनै कुराले गर्दा टर्चर हुनसक्छ, त्यति बेला तपाईँ के गर्नुहुन्छ?
अब आफूले बुझ्नुपर्ने हो त्यो त। अब पब्लिकले त जे नि भन्छ नि, त्यो आफूले बुझेर अघि बढ्नुपर्छ।
यता हाम्रो सुरज के भन्न चाहनुहुन्छ त्यो विषयमा?
जस अब हामीले अब केही नराम्रो काम गरेको छैन भने चाहिँ अब हामीले आफूले नराम्रो काम गरेको छैन भने चाहिँ हामी अब त्यही अब आफूले सोचेको जस्तै गराउने हो। अनि अब पब्लिकले भनेको कुरामा चाहिँ हामी अब त्यस्तो बिलिभ पनि गर्नु हुँदैन। जस अब आफ्नो भर पर्छ त्यो चाहिँ भनौँ न।
गीतमा चाहिँ अब सिङ्गल हो कि डबल हो? बोलको गीतमा त अब सुटिङ सकिसक्नु भएको छ होइन, अब दुवैजना सिङ्गल नै हुनुहुँदो रहेछ। अब डबल बन्ने विचार चाहिँ के छ, कहिले छ यो योजना?
त्यो त खै, त्यो त मलाई पनि थाहा छैन त्यो त।
अहिलेसम्म सोच्नु भएको छैन? गर्लफ्रेन्ड होला?
जस केटी साथी चाहिँ धेरै नै छ भनौँ न, गर्लफ्रेन्ड भनौँ न।
धेरै नै भन्नाले कतिजना?
जस केटी साथीहरू चाहिँ अब बोलेपछि सबैजना साथी हुन्छ। जस अब लाइफ पार्टनर चाहिँ चोइस गर्नु बाँकी हो।
खोज मिडियाको खोजी तपाईँहरूको साथ। नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, खोज मिडिया परिवार आज काठमाडौँ जिल्लाको बौद्ध स्तूपमा आइपुगेका छौँ। खोज मिडिया परिवारले नव कलाकारहरू खोजी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ। भर्खरै मात्रै सिङ्गल हो कि डबल बोलको गीतमा सुटिङ सकिसकेर पनि उहाँहरूले भिडियो पनि पब्लिस गरिसक्नु भएको छ र उहाँ कलाकारहरूलाई म तपाईँहरूको माझमा चिनाउन गइरहेकी छु। आउनुहोस्, हामीसँगै रहनुहोला।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
नमस्कार,
नमस्ते,
स्वागत छ दुवैजनालाई खोज मिडियामा।
धन्यवाद हाम्रो खोज मिडिया टिमलाई।
धन्यवाद।
तपाईँहरू सिङ्गल हो कि डबल हो?
सिङ्गल,
सिङ्गल हो अहिलेसम्म।
सिङ्गलै हो।
हजुर
कसरी सिङ्गल भन्नुभयो?
हामी सिङ्गल नै हौँ, जस गीतमा मात्रै हो डबल भएको चाहिँ।
यता बहिनी
म सिङ्गल नै हो।
सिङ्गलै हो? रियली सिङ्गल हो कि गीतमा मात्रै?
हजुर होस्, सिङ्गल नै हो।
अनि सिङ्गल हो कि डबल गीतको सुटिङ चाहिँ भइसकेको छ होइन, अब भिडियो पनि पब्लिस भइसकेको छ, हाम्रा आम दर्शकहरूले मन पराइदिनु भएको छ, कस्तो महसुस भएको छ?
जस भिडियो चाहिँ अब हामीले सक्दो प्रयास गरेको थियो र हामीले चाहिँ अब अलिकति हामीले सोचे जस्तो चाहिँ भएको छैन, तर पनि जस दर्शकहरूले मन पराइदिनु भएको छ। हामीले चाहिँ अब नयाँ च्यानलबाट हालेको हुनाले हाम्रो धेरै भ्यू पाउन सफल भएन। हामीले चाहिँ जस गीतको भ्यू चाहिँ अब नयाँ च्यानलबाट हालेको अनुसार चाहिँ भ्यू चाहिँ गएकै हो।
कहिलेबाट तपाईँ कलाकारमा लाग्नुभयो?
म चाहिँ कलाकारमा लागेको चाहिँ लगभग 3 वर्ष भयो होला सायद, तर कहिलेकाहीँ मात्रै खेल्ने गर्छु, त्यस्तो सधैँ चाहिँ म खेल्दिनँ। जस 3 वर्ष भयो।
केमा व्यस्त हुनुहुन्छ?
आजभोलि
हजुर, कलाकार बाहेक
कलाकार बाहेक म चाहिँ मेन एडिटर हो खास गरी जिएस क्रिएसनको, त्यो चाहिँ मेरो आफ्नै कम्पनी। अनि कलाकार बाहेक एडिटरमा बिजी, त्यसपछि ड्रोन अपरेटरमा बिजी, त्यही भनौँ न। त्यति नै हो।
भनेपछि अब मोडेलमा पनि बिजी नै हुनुहुन्छ होइन।
हजुर, मोडलमा
यति बेला म यता बहिनीलाई सोध्न चाहन्छु, बहिनी चाहिँ कहिलेबाट कलाकारमा लाग्नुभयो?
धेरै भएको छैन, त्यही 2-3 महिना भयो होला। फर्स्ट भिडियो खेलेको चाहिँ त्यही 2-3 महिना अगाडि खेलेको, त्यति हो। भर्खर
पहिलो भिडियो नै अहिलेको जुन सिङ्गल हो कि डबल हो बोलको गीतमा हो?
होइन, आयो सुखाजीमा गरेको मैले।
कस्तो महसुस भएको छ तपाईँ कलाकारमा लाग्नु भएको छ, अब सबैले तपाईँलाई अब चिन्ने मौका पनि आउँदैछ होइन, कस्तो महसुस हुन्छ?
एकदम खुसी लाग्छ नि, अब भर्खर भर्खर खेलेको पनि हो, अब राम्रै गरिरहेछ होइन अहिलेसम्म। अब पब्लिकले पनि अलि राम्रै रेस्पोन्स दिइरहेछ, त्यसै खुसी लागिरहेछ।
पढाइलाई पनि निरन्तर दिनुभएको छ कि कलाकारमा मात्रै लाग्नु भएको छ, के छ?
पढाइ पनि गरिरहेछ।
अहिले कतिमा हुनुहुन्छ?
म 12 पुगेँ।
भर्खरमा मात्रै 12मा। अनि अब कलाकारलाई अगाडि बढाउने कि पढाइलाई?
अब यो पछि थाहा हुन्छ अब कस्तो चाहिँ हुँदो रहेछ भिडियो पछि।
हाम्रो आम दर्शकहरूलाई हुने एउटा फिल भनेको तपाईँहरूको जोडीलाई मन पराउने हो होइन। अब तपाईँको दुवैजनाको जोडीलाई मन पराइदिनु भयो भने अब भोलि तपाईँहरूको जोडी बिचमा धेरै कुराहरू आउन सक्छ। जस्तै अब कलाकारहरूलाई त धेरै थरीको कुराहरू आउँछ नि, थाहा छ नि?
हजुर।
कस्तो खालको कुराहरू आउँछ विशेष गरी?
के भन्नु अब त्यही यिनीहरू रियलमा हो कि होइन त्यस्तै क्वेसन सोधिरहेको हुन्छ होला नि।
जोडी मन पराइदिनु भयो भने त अब साँच्चीकैको जोडी हो कि होइन, के छ यो दुवैजना बिचमा भन्ने धेरै प्रश्नहरू आउन सक्छ। के छ तपाईँको विचारमा?
त्यो चाहिँ अब मैले अहिले नै भन्न सक्दैन। हामी चाहिँ गीतको लागि मात्रै जोडी हो, पछि भनेको त अब पछि नै हुन्छ।
भनेपछि भविष्यमा जोडी हो भने केही इच्छा हो कि?
त्यस्तो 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 छैन भनौँ न त।
ठिकै छ। अब तपाईँहरूको यो कार्यलाई निरन्तरता दिइरहनुहोस् होइन। अग्रिम शुभकामना पनि दिन चाहन्छु। हाम्रो बहिनी अब भर्खरै भर्खरै जोइन हुनुभएको छ कलाकार क्षेत्रमा होइन, धेरै राम्रो छ कलाकार क्षेत्र पनि। अब तपाईँले गर्न सक्नुभयो भने होइन, आम दर्शकहरूले तपाईँलाई मन पराइदिनु भयो भने तपाईँको अझै भविष्यको बाटोहरू धेरै खुल्ने अवसर मिल्नेछ तपाईँलाई। के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूको लागि?
यसरी नै सपोर्ट गऱ्यो भने अब आगामीमा अरू अरू भिडियो खेलौँला। जति तपाईँहरूले रेस्पोन्स दिन्छ नि त्यही हो, त्यही हेरेर अब भिडियो खेल्ने हो नि, त्यही भन्न चाहन्छु।
कलाकार भएपछि धेरै कुराहरू सहनुपर्ने हुन्छ होइन। अब भोलि तपाईँले लगाउनु भएको ड्रेसअपमा पनि तपाईँलाई कमेन्ट आउन सक्छ होइन। अब तपाईँ उहाँसँग अहिले मोडलमा खेल्दै हुनुहुन्छ, भोलि उहाँसँग नाम जोडेर तपाईँलाई कुनै कुराले गर्दा टर्चर हुनसक्छ, त्यति बेला तपाईँ के गर्नुहुन्छ?
अब आफूले बुझ्नुपर्ने हो त्यो त, अब पब्लिकले त जे नि भन्छ नि, त्यो आफूले बुझेर अघि बढ्नुपर्छ।
यता हाम्रो सुरज के भन्न चाहनुहुन्छ त्यो विषयमा?
जस अब हामीले अब केही नराम्रो काम गरेको छैन भने चाहिँ अब हामीले आफूले नराम्रो काम गरेको छैन भने चाहिँ हामी अब त्यही अब आफूले सोचेको जस्तै गराउने हो। अनि पब्लिकले भनेको कुरामा चाहिँ हामी अब त्यस्तो बिलिभ पनि गर्नु हुँदैन। जस अब आफ्नो भर पर्छ त्यो चाहिँ भनौँ न आफूले।
तपाईँहरू के अरे भर्खरको नयाँ कलाकारहरू हुनुहुन्छ होइन, तपाईँहरू पहिला पनि डुइटमा गर्नुभएको थियो कि सिङ्गल सिङ्गलमा गर्नुभएको थियो सुटिङ?
दुईमा त छैन, फर्स्ट टाइम हो हाम्रो दुइट चाहिँ। होइन होइन, जोडी चाहिँ हाम्रो फर्स्ट टाइम हो।
दुवैजनाको फर्स्ट टाइम? ए, तपाईँहरूको जोडी फर्स्ट टाइम। तपाईँको अरूसँग चाहिँ डुइट
धेरै नै छन्।
अहिलेसम्म कसैसँग नाम जोडेर आएको छ कि छैन?
नाम जोडेको एकचोटि हाम्रो तावल गाउँ भन्ने सेलो भिलेज प्रमोसनसँग चाहिँ अब माया थोकरसँग चाहिँ जोडेर आएको छ हाम्रो। त्यो चाहिँ 3 वर्ष अगाडि नै हो।
अनि त्यति बेला चाहिँ कस्तो महसुस हुन्थ्यो तपाईँलाई? अनि तपाईँले आम दर्शकहरूलाई कसरी कन्भिन्स गराउनु भयो कि हामी एउटा फिल्मको मात्रै जोडी हो भनेर?
मैले चाहिँ अब भने हामी चाहिँ फिल्मको मात्रै जोडी हो, उहाँहरूले चाहिँ अब हामी रियल जोडी भनेर सोच्नुहुन्छ, तर हामी चाहिँ अब एक्टिङको लागि मात्रै भनौँ न, जस एक दिनको लागि जोडी भनौँ न, त्यो भिडियोको लागि मात्रै, त्यही भनेर चाहिँ मैले सम्झाउँथेँ।
म यता बहिनीलाई सोध्न चाहन्छु, तपाईँ डुइटमा चाहिँ फर्स्टचोटि हो कि सेकेन्डचोटि हो?
सेकेन्ड हो।
सेकेन्ड हो। पहिला पनि तपाईँले डुइट गरिसक्नु भएको छ, तपाईँसँग कसैसँग नाम जोडेर आएको छ कि छैन?
अहिलेसम्म छैन, भर्खर भर्खर सुरु गर्दैछु, अब पछि आउला नि।
यदि नाम जोडिहाल्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? त्यति बेलाको रियाक्सन चाहिँ कस्तो हुन्छ?
रियाक्सन त एकछिन त अचम्म लाग्छ नि, अब कहिले त्यस्तो नजोडेको पछि एकैचोटि देख्दा त आफूलाई नै अचम्म लाग्छ, अब सहनुपर्छ।
अबको भविष्यको योजना तपाईँले के सोच्नु भएको छ? अब कलाकारलाई नै अगाडि बढाउने हो कि होइन, अरू विषय अरू कुनै पेसा व्यवसायमा अगाडि बढ्ने हो कि के छ तपाईँको सोच विचार?
अब यसमै म अब राम्रै भयो भने चाहिँ यसमै लाग्ने हो, न त अरू सोच्नुपर्छ नि। अब यसमै त भएन भने त यसमै त बसिराख्नु त भएन, अब अरू सोच्नुपर्छ।
अहिलेसम्म चाहिँ के सोच्नु भएको छ? अबको दिनमा दर्शकहरूले मन पराइदिनु हुन्छ या हुँदैन त्यो त अब अहिले नै हामीले ग्यारेन्टी दिएर त भन्न सकिँदैन, तर तपाईँलाई चाहिँ के लाग्छ?
मैले अब यो सेकेन्ड खेलेकोबाट चाहिँ अलि आउँछ कि जस्तो लागिरहेछ, राम्रै कमेन्ट आउँछ जस्तो लाग्यो। अब यसमा राम्रै भयो भने माथि नै राम्रै जान्छु।
अहिले चाहिँ तपाईँहरूले सेलो बिटमा नाच्नु भएको छ होइन, डान्सिङ बिटको गीत पनि छ, कतिको रमाइलो भएको थियो सुटिङको टाइममा? म यता सुरज भाइलाई सोध्न चाहन्छु।
सुटिङको टाइममा चाहिँ हाम्रो रमाइलो नै भएको थियो।
अनि हाम्रो सुटिङ गर्नुभन्दा अगाडि हामीले चाहिँ डान्स प्र्याक्टिस गरेर गरेको थियो हामी दुईजनाले, प्लस ब्याक डान्सर मान्छे भाइहरू। अनि हामीले चाहिँ 2 दिन प्र्याक्टिस गरेर चाहिँ गरेको। अन the spot चाहिँ हामीले सक्दैनौँ, डान्सरहरूले चाहिँ अन the स्पोटै गर्नुभयो उहाँहरूले। हामीले चाहिँ 2 दिन प्र्याक्टिस गरेर गऱ्यौँ र बिहान हाम्रो सुटिङ चाहिँ 11 बजीतिर हाम्रो क्यामेरा ओपन भएको थियो पानी परेको कारणले। अनि बेलुका चाहिँ नाइटमा समथिङ 11 बजे हामी मुभ भएको थियो स्पोटबाट। स्पोट चाहिँ दुई ठाउँमा थियो।
म हाम्रो बहिनीलाई सोध्न चाहन्छु, तपाईँको सुटिङको टाइम कस्तो रह्यो?
रमाइलो थियो, दुःख पनि धेरै दुःख भयो धेरै। अब यो डान्सिङ भएपछि एकछिन क्यामेरा मिलाउँदा उभिनै पऱ्यो, खुट्टा दुखेको थियो, नाच्दा नाच्दा राति बेलुकै भयो, धेरै गाह्रो भएको थियो।
यसरी सुटिङको टाइममा हिँड्दाखेरि कलाकारहरूलाई खाना बस्नको व्यवस्थामा अलिकति कहीँ कतै टुटफुट हुने होइन, यता अब केही कतै कमी कमजोरी हुने त्यस्तो महसुस कहीँ केही भएको थियो?
थिएन, थिएन।
भनिन्छ नि यो कलाकारहरू यसरी बाहिर हिँड्ने बेलामा चाहिँ धेरै कुराहरूको समस्या आउन सक्छन् होइन। अब कतिपय कलाकारहरूलाई आइ पनि रहेको छ, कतिपय कलाकारहरू भोक भोकै पनि सुटिङ गरिरहनु परेको छ होइन। त्यस्तो कहिले कुनै दिनमा आएको छ कि छैन हाम्रो सुरजजीलाई?
त्यो चाहिँ भएको छ, जे होस् त्यो चाहिँ धेरैचोटि नै भनौँ न। अब हाम्रो सुटिङ अब हामीले टाइममा सघाउनु पर्ने हुन्छ। अब हामीले पनि अब आफ्नो सुटिङको के कारणले चाहिँ अब हामीले खाना कहिले चाहिँ अब हामीले लेट हुनसक्छ। अब 12-1 बजीतिर खानुपर्ने खाना कहिले 6 बजीतिर खानुपर्ने हुन्छ, कहिले त 12 पनि बज्छ सुटिङ सकेन भने चाहिँ। जे होस् त्यसको कारणले चाहिँ मलाई चाहिँ ग्यास्ट्रिक छ सुटिङको
भनेमा चाहिँ अब टाइममा खाना नमिलेर अहिले ग्यास्ट्रिकको समस्या भोग्नु परेको छ।
टाइममा नमिलेर, मलाई मात्रै होइन कि अब सबैजनालाई नमिल्ने भनौँ न।
भनेपछि यो बारे चाहिँ तपाईँ के कस्तो सल्लाह सुझावहरू दिन चाहनुहुन्छ? हाम्रो अब यो त डिरेक्सनको कुरा हो होइन, निर्देशकको कुरा पनि हो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए यो सम्बन्धी चाहिँ अब हामीले अब के कुरा भन्नु र त्यसमा चाहिँ अब मेन भनेको अब बजेटको उस हुन्छ नि। हाम्रो बजेट छ भने चाहिँ हामीले 2 दिन पनि सुटिङ गर्न सकिन्छ। मेन चाहिँ अब बजेट नै छैन भने हामीले एक दिनमै सघाउनु पर्ने कारणले चाहिँ त्यो चाहिँ अब खाना ढिला नै भइहाल्छ। त्यसमा खानामै हाम्रो टाइम 1-1.5 घन्टा 2 घन्टा जान्छ। त्यो खानाको कारणले चाहिँ अब सुटिङ रोकिन्छ र त्यसपछि फेरि भोलिपल्ट बजेट थप भयो भने चाहिँ हाम्रो स्पोन्सरलाई अलिक गाह्रो हुनसक्छ, जुन चाहिँ अब प्रड्युसरलाई चाहिँ अलिक गाह्रो हुन्छ। त्यसमा चाहिँ अब त्यो चाहिँ हामीले माइन्ड राख्ने कुरा बजेट, त्यसमा चाहिँ हामीले माइन्ड राख्ने कुरा हुँदैन चाहिँ खाना सम्बन्धीमा चाहिँ।
भनेपछि यसमा चाहिँ अब बजेटकै कुरा भयो। ठिकै छ, अब काम गर्दै जाँदा कहिलेकाहीँ हुन्छ होइन। अब हामी पनि अब यसरी हिँडिरहेको छ, हामी पनि कुनै दिन त अब टाइममा खाना नमिलेको हुनसक्छ होइन। यो भनेको हाम्रो कार्यक्षेत्र हो, हामी निरन्तर लागिरहनुपर्छ होइन। हामी कुनै बाटोमा पुग्नु छ, कुनै ठाउँमा पुग्नु छ भने हामीले केही कुरामा सङ्घर्ष त गर्नै पर्ने हुन्छ होइन। हाम्रो बहिनी चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ भर्खरै मात्रै मोडलमा आउनुभएको छ होइन, अब मोडल बन्दै हुनुहुन्छ, अब भविष्यको योजना के छ मोडलको लागि?
यो मोडलकै त केही त सोचेको छैन मैले त, त्यस्तो केही सोचेको छैन। यहाँबाट अब के हुन्छ पछि पछि अफरहरू अलि आउँदै गऱ्यो भने चाहिँ हो यसमै यही फिल्डमा भयो, नत्र म अरूमै लाग्छु।
म चाहिँ हाम्रो आम दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो खोज मिडियाको उद्देश्य भनेको नयाँ तथा पुराना कलाकारहरूलाई खोज्ने र दर्शकहरूको माझमा चिनाउने हाम्रो उद्देश्य छ र नव कलाकारहरूलाई हामीले चिनाउने हाम्रो ठुलो उद्देश्य रहेको हुनाले हामीले तपाईँहरूलाई पनि दर्शकहरूको माझमा चिनाउन ल्याइसकेका छौँ। पक्कै पनि दर्शकहरूले उहाँको जोडीलाई मन पराइदिनु हुनेछ भन्ने मलाई आशा छ र मन पराइदिनु होला भन्न पनि म एकदमै उहाँहरूलाई अपिल गर्न चाहन्छु, किनभने दुवैजनाको सपना, दुवैजनाको उद्देश्य पुरा होस् भन्न चाहन्छु। यहाँ हाम्रो भाइ त अब 3-4 वर्ष भइसकेको छ, बहिनी भने भर्खरै भर्खरै मात्रै मोडलमा आइसक्नु भएको छ र उहाँको आगामी दिन र उहाँको जति पनि योजनाहरू बुनेर रहनु भएको छ र बुनेर बस्नुभएको छ, सपनाहरू सजाएर बस्नुभएको छ, उहाँको सपनाहरू साकार होस्, उहाँले सोचेका सम्पूर्ण कार्यहरू सफल होस्, म अग्रिम शुभकामना दिन चाहन्छु र दुवैजनालाई फेरि पनि बधाई दिन चाहन्छु। भर्खर मात्रै सिङ्गल हो कि डबल गीतको बोलमा पनि तपाईँहरूले सुटिङ सकिसक्नु भएको छ होइन। यो दुवै जोडीलाई मन पराइदिनु होला। उहाँहरूको यो गीत एकदमै राम्रो छ र डान्सिङ बिटको छ, रमाइलो गर्न मिल्ने गीत छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि उहाँहरूको गीतलाई सर्च गरेर खोजी खोजी हेरिदिनु होला, मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गरेर 3 करोड नेपालीहरूको माझमा पुर्याइदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रो बहिनी के भन्न चाहनुहुन्छ?
हाम्रो भिडियो हेरेर राम्रो रेस्पोन्स दिनु होला। हामीले त्यति दुःख गरेको छु, अब बिस्तारै आउला नि भ्यू त, त्यही भन्न चाहन्छु।
तपाईँ त एउटा छोरी मान्छे हो होइन, त्यसै त हामी छोरी मान्छेलाई यो समाजले अलिकति नेगेटिभ रूपमा धेरै लिने गरिन्छ। अझै पनि हाम्रो देश नेपाल अमेरिका भइसकेको छैन, अब फेसनमा त अमेरिकाभन्दा कम छैन, तर पनि हाम्रो देशको हाम्रो समाजको यो रीतिरिवाजहरू हेर्दाखेरि एकदमै नाजुक छ। अहिले पनि हामीलाई हेर्ने हो भने हामी यो बेलामा यो समयमा यो ठाउँमा छ, तर हामीलाई समाजले हेर्दा समाजले हेर्ने दृष्टिकोण छुट्टै छ। कति ढिलोसम्म बाहिर बस्यो छोरी मान्छे भन्ने एउटा त्यो खालको कुराहरू हामीमाथि प्रश्न उठाउन सक्छ। तर तपाईँ त मोडलमा जानुभएको छ, तपाईँको फ्यामिलीले के कस्तो रेस्पोन्सहरू दिइरहनु भएको छ?
एकदम सपोर्टिभ हुनुहुन्छ। मैले अब बच्चाले जे गर्नु मन लाग्छ त्यही गराउँछु भन्नुभएको, अहिलेसम्म गर्नु नै भएको राम्रो नै।
बजारमा त अब धेरै कुराहरू आउन सक्छन् होइन, तपाईँ एउटा मोडेलमा जानुभएको छ, भोलि तपाईँमाथि थुप्रै कुराहरू जोडेर आउन सक्छ, त्यसलाई चाहिँ फ्यामिलीले कसरी लिनुहुन्छ?
फ्यामिली एकदम बुझ्ने हुनुहुन्छ। अब कहाँ पब्लिकको कुरा सुनेर त हुँदैन, आफ्नो छोरी कस्तो हो आफूलाई थाहा हुन्छ, त्यही भन्न चाहन्छु।
ठिकै छ, तपाईँको फ्यामिलीलाई म पनि त्यही भन्न चाहन्छु। अब उहाँको सपना उहाँको उद्देश्य पुरा गराइदिने आफ्नै बाबा आमा हुन् होइन, सबैभन्दा ठुलो त आफ्नै परिवारले हेल्प गर्यो भने उहाँले सोचेका हरेक पाइलाहरू सफल हुँदै जानेछ। र हाम्रो सुरजजीलाई सोध्न चाहन्छु म, तपाईँलाई तपाईँको फ्यामिलीले कतिको सपोर्ट गर्नुभएको छ तपाईँको यो सुटिङ टाइममा?
मलाई चाहिँ मेरो फ्यामिली सपोर्ट बढी छ। जस फ्यामिलीबाट सबैजनाले सपोर्ट गर्नुहुन्छ। फ्यामिलीबाट चाहिँ जस के पुगेन जस हुन्छ नि, अब जस जे भन्छ त्यही किनिदिनुहुन्छ फ्यामिली सपोर्टबाट चाहिँ। जस फ्यामिलीबाट चाहिँ धेरै नै सपोर्ट छ हाम्रो यो फिल्डमा चाहिँ।
सिङ्गल हो कि डबल गीतको बोल आउँछ भने गुनगुनाइदिनुहोस् न हाम्रो आम दर्शकहरूको लागि।
लिरिक्स चाहिँ अलिअलि चाहिँ आउँछ भनौँ न। जस जे लाउँदा नि सुहाउँछ चिटिकै, अन्त मन जाँदैन फिटिकै, तिमी रहेछौ बबाल बबाल भन्ने चाहिँ छ हाम्रो। तिमी रहेछौ बबाल बबाल, भनिदेऊ भनिदेऊ ओइ कान्छी, सिङ्गल हो कि डबल भन्ने छ।
यता हाम्रो बहिनीलाई पनि एउटा जवाफ दिइदिनुहोस् न, आउँछ?
कस्तो जवाफ दिउँ होला त है, अहिलेसम्म सिङ्गल नै छु होइन, लाने मान्छे मात्रै नपाएको।
जवाफ चाहिँ त्यही हो। गीतमा चाहिँ अब सिङ्गल हो कि डबल हो बोलको गीतमा त अब सुटिङ सकिसक्नु भएको छ होइन, अब दुवैजना सिङ्गल नै हुनुहुँदो रहेछ। अब डबल बन्ने विचार चाहिँ के छ, कहिले छ यो योजना?
त्यो त खै, त्यो त मलाई पनि थाहा छैन त्यो त।
अहिलेसम्म सोच्नु भएको छैन? गर्लफ्रेन्ड होला?
जस केटी साथी चाहिँ धेरै नै छ भनौँ न, गर्लफ्रेन्ड भनौँ न।
धेरै नै भन्नाले कतिजना?
जस केटी साथीहरू चाहिँ अब बोलेपछि सबैजना साथी हुन्छ। जस अब लाइफ पार्टनर चाहिँ चोइस गर्नु बाँकी हो। साथीहरू चाहिँ जस छैन भनौँ न।
चोइस गर्नुभएको छैन अहिलेसम्म? कति वर्ष हुनुभयो?
म अहिले 24 भयो।
नढाँटी भन्नुहोस्। जम्मा?
जम्मा।
मभन्दा भाइ नै हुँदो रहेछ। भनेपछि अब बुहारी चाहिँ ल्याउने बेला भएको छ।
होइन, घरबाट चाहिँ जस बिहे गर्नु बिहे गर्नु भन्नुभएको छ, तर म चाहिँ आफ्नो करियर नबनाएसम्म चाहिँ बिहे नगर्ने भन्ने मेरो सोच हो। त्यस कारणले चाहिँ अहिलेसम्म बिहे नगरिकन बस्नुको कारण चाहिँ हो।
भनेपछि अब 24 वर्ष भनेको त अब बिहे गर्ने उमेर त भइसक्यो हो होइन, घरमा बुहारी पनि ल्याउने बेला भएको हो।
जस अब बिहे गरेपछि आफूले अब आफ्नो फ्यामिलीपट्टि चाहिँ बढी फोकस गर्नुपर्छ। अहिले हामी सिङ्गल छ भने चाहिँ अब पछि बिहे गरेपछि फ्यामिलीलाई बढी फोकस गरेपछि आफूले पहिला आफूले सक्दो आफ्नो करियर बनाएर आफ्नो फ्यामिलीलाई चाहिँ आफूले यति भएपछि आफ्नो फ्यामिलीलाई चाहिँ हामीले सकिन्छ है, के समस्या पऱ्यो पनि त्यहीसम्मको भयो भने चाहिँ म बिहे गर्नु रेडी नै हुन्छु भनौँ न।
भनेपछि तपाईँलाई मन पराउने केटी साथीहरू कति धेरै हुनुहुन्छ? एकदमै तपाईँसँग नै लाइफ पार्टनर बनाउने, तपाईँसँग नै जिन्दगी बिताउने भन्ने साथीहरू चाहिँ कतिजना हुनुहुन्छ? नढाँटी भन्नुहोस्।
साथीहरू छ जे होस् दुई तिनजना भनौँ न।
2, 3 जना, 5 जना, 2 र 3 5 भयो त।
दुई र तिन पाँच होइन कि, अब दुई तिनजना भनौँ न।
भनेपछि कतिजनालाई रोज्नु भएको छ तपाईँले?
अब पछि रोजी त हामीले एकजनालाई हो, जस अहिलेसम्म रोजेको छैन भनौँ न।
भनेपछि बोल्ने र मन दिने चाहिँ 5 जनाले नै गर्नुभएको छ।
बोल्ने अब बोलचाल चाहिँ हामी हुन्छ सबै चाहिँ बोल्ने। अब घुम्न चाहिँ म खासै जाँदैन बाहिर, त्यस अहिलेसम्म म खासै जस अहिलेसम्म मैले केटीलाई लिएर चाहिँ घुमेको छैन भनौँ न, काठमाडौँ जस घुम्न गएको छैन भनौँ न।
भनेपछि अहिलेसम्म तपाईँले केटीलाई लिएर डेटिङ जानु भएको छैन?
त्यो होइन, डेटिङ चाहिँ गएको भनौँ होइन, तर त्यस्तो साह्रो घुम्न जाँदैन भनौँ न।
मलाई
जस अरूहरू जस्तो चाहिँ अब जस सधैँ घुम्ने त्यस्तो चाहिँ हुँदैन।
तपाईँ डेटिङ जानुभएको बेला मैले भेटेँ भने के गरौँ ल भन्नुहोस्?
भेट्यो भने त्यही बेला तपाईँले सोद्धा हुन्छ, के के सोध्नु मलाई चाहिँ सोध्नुहोस् हजुर।
ओके, ठिकै छ। अब यो कुराहरू त भइ नै हाल्छ होइन, तर तपाईँ यो सुटिङको टाइममा हिँड्दा, तपाईँ कार्यक्षेत्रमा अगाडि बढिरहँदा तपाईँको साथीहरूले चाहिँ शङ्का गर्ने, उपशङ्का गर्ने हुन्छ नि, तपाईँलाई मन पराउने केटीहरूले, त्यो बारे चाहिँ कस्तो छ?
शङ्का चाहिँ अब गर्न त गर्छ साथीहरूले, अब उनीहरूले शङ्का गर्दै गऱ्यो भन्दा पनि अब हामीले अब त्यस्तो नराम्रो सोच्नु पनि हुँदैन। अब हामीले चाहिँ अब जस सुटिङको मात्रै हो हामी हाम्रो यो जोडीहरू त्यसरी चाहिँ भन्नुपर्छ हामीले, जसले पनि भनौँ न शङ्का चाहिँ गर्नु हुँदैन।
म हाम्रो बहिनीलाई सोध्न चाहन्छु, किनभने लेडिजहरूको धेरै के हुन्छ त्यो पर्सनल कुराहरू अलिकति गोप्य राख्ने हुन्छ, तर उहाँले कतिको खोलेर भन्नुहुन्छ, म उहाँलाई नै सोध्छु। के छ बहिनी, सिङ्गल छ कि डबल छ?
अहिलेसम्म सिङ्गल नै हो।
सिङ्गल नै हो? नढाँटी भन्नुहोस् है, म त फेरि थाहा पाइहाल्छु नि, अनि क्यामेरा बोकेर हिँडिरहेको हुन्छु, भेटिहाल्छु त बाटोमा।
हो, सिङ्गल नै छु।
यताउति फेसबुकतिर च्याटिङ गर्ने, हाई हेलो गर्ने पनि हुनुहुन्न?
नयाँ नौलोहरू हाई हेलो भन्न आउँछ, एकचोटि हाई हेलो गरेपछि मैले रिप्लाई दिन्न।
भनेपछि इग्नोर गरिहाल्नुहुन्छ?
मलाई किनकि यस्तो मान्छेहरूसँग धेरै बोलिराख्नु मन लाग्दैन, साथीहरूसँग मात्रै हो रमाइलो गर्ने हिँड्ने। नयाँ नौलो मान्छेलाई एकछिन हाई हेलो भन्नुपर्छ, अलि अब कुरा बाङ्गो बाङ्गो लान्छ, अनि मलाई मन पर्दैन।
तपाईँको उमेर चाहिँ नढाँटिकन भन्नुपर्दा कति जति होला? मैले गेस गर्दाखेरि तपाईँ 18, 19, 20 को बिचमा होला।
भर्खर 18 भयो।
घरमा माग्न आएको छ कि छैन?
छैन।
छैन? माग्न आउने बेला त भयो।
अब नेपालीको उमेरले हो चाहिँ माग्न आउँदा भयो, तर हामीले हिसाबले सोच्नु पऱ्यो भने चाहिँ छैन अहिले। भर्खर त सानै जस्तो लाग्छ।
बाबा मम्मीले के भन्नुहुन्छ?
बाबा मम्मीले त्यस्तो भन्नुहुन्छ, अहिले नै यताउति केटासेटा घुमाउने उ गर्ने नगर्नु, आफ्नो जे छ यहाँ राम्रोसित दुःख गर, पछिको भविष्य सोच अनि मात्रै सोच भन्नुभएको।
ठिकै छ। अब तपाईँले जुन कुराहरू अगाडि बढाउँदै हुनुहुन्छ, राम्रोसँग अगाडि बढ्दै जानुहोला। यो माग्ने बिहे भन्ने कुरा एकजनासँग हुन्छ नै होइन, त्यो कहिले हुन्छ त्यो हामीलाई पनि थाहा हुँदैन। कति बेला तपाईँको लगन जुरेको हुन्छ त्यति बेला हुन्छ होइन। यो बिहे भन्ने कुरा हामीले सोचेर पनि हुँदैन र भनेर पनि हुँदैन, यो हाम्रो लगनमा जुरेको कुरा हो। एक न एक दिन जुर्नु होला, त्यति बेला हामीलाई पनि सम्झिनु ल बिहेमा।
भइहाल्छ नि।
भाइले सम्झिनुहुन्छ?
सम्झिन्छु।
म त अघिदेखि दाइ भनिरहेको थिएँ, तर भाइ हुनुहुँदो रहेछ।
म जस अब मलाई चाहिँ त्यस्तो चिटिक्क हुन्छ नि, ह्यान्डसम भएर चाहिँ हिँड्न मलाई खासै मन लाग्दैन, किनकि अब बच्चादेखि नै अब त्यसरी ह्यान्डसम भएर चाहिँ अलिकति हिँड्न मन लाग्दैन कि।
अहिले त ह्यान्डसम नै हुनुहुन्छ नि।
जस भिडियोमा भन्दा अलिकति कम नै छु यहाँ चाहिँ।
अनि यो दारी जुङ्गा चाहिँ किन पाल्नुभयो?
मैले दारी जुङ्गा पाल्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ पहिला 2 वर्ष अगाडि मैले पोखरामा एउटा सेलो गीत खेलेको थिएँ। त्यो बेला कपाल काट्न जाने बेलामा मेकअप दिदी या सिङ्गरले भनौँ न, उहाँले चाहिँ भाइ तिम्रो चाहिँ जुङ्गा राखेको छैन, काट्नु पऱ्यो भन्नुभयो। मैले कपाल पनि काटेँ, जुङ्गा पनि काटेँ। जुङ्गा काट्दाखेरि जस धेरै नै बच्चा भनौँ न, धेरै नै बच्चा देखिने कि, त्यही भएर चाहिँ धेरै नै बच्चा देख्ने कारण चाहिँ मैले जुङ्गा चाहिँ राख्ने गरिरहेको छु।
ओके, तर पनि लुक्स एकदमै ठिक छ होइन बहिनी? जोडी सुहाएको छ नि? सिङ्गल हो कि जोडीमा एकदमै जोडी सुहाएको छ नि?
सिङ्गल नै हो हामी।
ल, यो सिङ्गल सिङ्गलै रहनु होला। आज भने हामी बिदा हुन्छौँ है त।
हुन्छ, धन्यवाद हाम्रो खोज मिडिया टिमलाई, हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो सबै खोज मिडिया टिमलाई।
धन्यवाद खोज मिडिया टिमलाई, यतिसम्म बोलाइदिनु भयो, यस्तो इन्टरभ्यू दिन लाउनु भयो, धन्यवाद सबैलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना पनि धेरै धेरै दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र खोज मिडिया टिमको तर्फबाट नै एकदमै धेरै धेरै शुभकामना फेरि पनि धन्यवाद।